पार्टीले किन मार्चपास सुरु गर्यो? किन लिम्बुवान आन्दोलनको पेरिफेरीभित्र फेरि पनि लिम्बुवान आन्दोलन उचाइमा पुर्याउन पर्यो? हामीले धेरै पटक भन्यौं, राज्य तहसँग गरेको सम्झौता के अरे हाम्रो 5 बुँदे सम्झौताहरू, त्यो एग्रिमेन्टहरू पुरा गर्नुको राज्यलाई अनिवार्य छ। किनकि त्यो एग्रिमेन्ट साधारण हिसाबले आएको होइन, कोही कसैको दया मायाले आएको होइन साथीहरू। त्यहाँ मनिल माङतोकको रगतले लेखिएको 5 बुँदे सम्झौता छ। त्यो 5 बुँदे सम्झौतामा राजतन्त्रको अन्त्यदेखि जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा संघीय राज्य निर्माण हुने सम्बन्ध भनेर गिरिजा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, नेकपा माओवादीका प्रचण्ड लगायतका नेताहरूको उपस्थिति रहेको र तिनै पार्टीहरूको अन्तरिम सरकारका सबै तहका शान्ति मन्त्री के अरे रामचन्द्र पौडेल समेतको उपस्थिति सिग्नेचर रहेको सम्झौता तपाईँहरू सामु छर्लङ्ग छ। यसै कारणले कुनै कसैको अन्याय सहनुभन्दा, अन्याय पर्यो भन्नुभन्दा अन्याय सहनु ठुलो अपराध हो भनेर बुद्ध के अरे अनुयायीहरूले भन्छन्। त हामी अन्याय सहदैनौँ, हामीले गरेको एग्रिमेन्ट पुरा गर भन्ने नै हो। त्यो एग्रिमेन्ट पुरा गर्दाखेरि यहाँ लिम्बुवान हुन्छ। अरू सप्तकोशी पूर्व लिम्बुवान हुने शर्तमा सही भएको छ। अरू सप्तकोशी पश्चिम किराँत खम्बुवान हुने शर्त भएको छ। त्यस्तै तराईतिर मधेस हुने शर्त भएको छ। तामाङ सालिङ तमुवान मगरा यी आदि सबै सङ्घीय राज्यहरू हुने एग्रिमेन्ट छ। तर सरकारले के गरिरहेछ भर्खरै? हिजो कर्णाली अञ्चललाई कर्णाली प्रदेश बनाउँदैछ, हिजोको गण्डकी अञ्चललाई आज गण्डकी प्रदेश बनाउँदैछ। त्यही एग्रिमेन्ट थियो। योभन्दा बदमासी, योभन्दा चरम आतताई, यो चरम दुस्साहस केपी ओली सरकार र प्रदेश सरकारलाई नगर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूको त्यो गतिले राज्यले विषम परिस्थिति बेहोर्नु फेरि पनि पर्दछ। आज मधेसमा 104 को क्षति भइसक्यो, के अरे देहावसान भइसकेको छ। लिम्बुवानमा मनिल माङतोक र थारूहटमा समेत धेरैले ज्यान गुमाइसकेको छ। फेरि पनि अवस्था त्यही छ। त्यसकारणले हरेक पटक राज्य तहसँग आन्दोलनकारीहरूले सिग्नेचर गर्ने, एग्रिमेन्ट गर्ने, फेरि एग्रिमेन्टको उल्लङ्घन गर्दै जाने, आफ्नो सर पर्दा सजिलो पर्दा फेरि एग्रिमेन्टको उल्लङ्घन गर्दै जाने हो भने यो सहन सकिँदैन। लिम्बुवानले प्रष्टसँग भनेको छ। यस कारणले लिम्बुवानको क्षेत्र अहिले 9 जिल्ला हुनुपर्दछ भन्दा भन्दै खम्बुवानको केही भूभाग पनि त्यहाँ छोपेर ल्याइदिएको छ। त्यस कारणले कसैलाई 9 इन्चको जुत्ता लाग्थ्यो भने अहिले 14 इन्चको जुत्ता लाउन बाध्य बनाएको छ। हामी मान्दैनौँ। हामी कुनै हालतमा अरू सप्तकोशी पश्चिम लिम्बुवान हुनुपर्दछ भन्दैनौँ, तर लिम्बुवान के अरू सप्तकोशी पूर्व कोही कुनै पनि प्रदेशहरू हामी स्वीकार्न पनि चाहँदैनौँ। त्यो लिम्बुवानको एग्रिमेन्ट हो। त्यस कारणले उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आन्दोलनले उचाइ लिँदै लिने क्रममा धेरैको सहयोग र असहयोग रह्यो। म यहीँबाट भन्न चाहन्छु, सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भने असहयोग चाहिँ नगर्नुहोस्। जब तपाईँहरूको असहयोग, तपाईँहरूसँग भएको असहयोगहरू लिस्टमा रहनेछन्, त्यो लिस्टमा रहेको असहयोगहरू चाहिँ चुनौतीको विषय हो। आगामी दिनमा तपाईँहरूको असहयोग हामीले एक एक गरेर लाइन लाउनु पर्ने अवस्था हुन सक्दछ। त्यसकारण त्यो दिन नआओस्। हामी चुनौतीका साथ प्रदेश सरकार र केन्द्र सरकार सबैलाई र उसको भारे भुरे सबैलाई हामी, उसको आउरे बाउरे सबैलाई हामी यो अनुरोध गर्न चाहन्छौँ। यस कारणले पनि हाम्रो मार्चपास, यो आन्दोलन, लिम्बुवानी आन्दोलन, आदिवासी जनजातिको आन्दोलन, मुस्लिम महिलाहरूको आन्दोलन, मधेस र थारूहरूको आन्दोलन जारी छ। यो जारी आन्दोलनलाई हामी उजागर गर्न चाहन्छौँ। भर्खरै आदिवासी जनजाति महासङ्घले झन्डै 80वटा सङ्गठनलाई एकै मुष्टमा हाम्रो पार्टी समेतको पहलमा 80वटा सङ्गठनको एउटा घोषणापत्र जारी भएको छ। त्यो घोषणापत्र गाउँ गाउँमा आउने अवस्था छ। लगातार त्यो गाउँ गाउँमा आउने अवस्था छन् र विभिन्न उत्पीडन वर्गमा, विभिन्न जाति तहरमा रहनुहुने, सबै मोर्चामा रहने दाजुभाइ दिदीबहिनीलाई लिम्बुवान आन्दोलनमा आबद्ध हुन त्यहाँबाट जरुरी देखाउँछ। त्यसकारणले यो आन्दोलन हामी कसैको मात्रै निजी होइन, यो आन्दोलन सबैको साझा सम्पत्ति भएकोले, लिम्बुवान राज्य साझा सम्पत्ति हुने भएकोले, मधेस साझा सम्पत्ति हुने भएकोले, मधेसबाट केही गर्छु भनेर जाने केही राजनीतिक नेताहरूले अलिक गतिलो काम गरिरहेको छैन। त्यसकारणले पनि यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि गतिलो काम गर्न कोसिस गर्नुपर्दछ, होइन भने तपाईँहरूको हालत फेरि पनि फरक पर्दछ।